हेलो एभ्रिवान, हामीले लास्ट क्लासमा चाहिँ बेसिक इन्ट्रोडक्सनको बारेमा कुरा गऱ्यौँ, जसमा चाहिँ हामीले सिलेबसको ओभरभ्यू के कस्तो छ भन्नेको बारेमा कुरा गरेका थियौँ भने चाहिँ अब आजको यो टपिकमा चाहिँ हामीले डेरिभेटिभको फर्स्ट लेक्चरको बारेमा कुरा गर्छौँ, जसमा चाहिँ हामीले डेरिभेटिभ एन्ड एप्लिकेसन्स भनेको फर्स्ट च्याप्टरको 1.1 को अन्डरको चाहिँ रिभ्यू अफ डेरिभेटिभ, डेरिभेटिभ भनेको के हो, डिफ्रेन्सिएबिलिटी भनेको के हो, मिन भ्यालु थ्योरम भनेको के हो र यसको इन्टरप्रिटेसन्सहरू चाहिँ के के हुन्छ, यसको बारेमा चाहिँ हामीले के गर्छौँ त कुरा गर्छौँ। ल अब चाहिँ सुरु गरौँ है त। अब चाहिँ हाम्रो यसको टपिकको 1.1 मा के रहेको छ भन्दाखेरि चाहिँ review of derivative and differentiability, mean value theorem र यसको इन्टरप्रिटेसन्सहरूको बारेमा कुरा गर भनेको छ। सो सबैभन्दा पहिला यो रिभ्यू अफ डेरिभेटिभ र डिफ्रेन्सिएबिलिटी सुरु गर्नुभन्दा पहिला हामीले चाहिँ लिमिट भनेको के हो त्यसको बारेमा कुरा गर्छौँ होइन। लिमिट भन्दा बेसिक लिमिट अफ अ फङ्सनलाई कसरी डिफाइन गर्छ भनेर भन्दाखेरि चाहिँ लिमिट भनेको के हो त, एप्रोच गर्नु हो, एप्रोच गर्नु हो है त। अब लिमिटको मिनिङ एप्रोच गर्नु भनेको चाहिँ मानौँ यसलाई चाहिँ कसरी कुनै पनि फङ्सनको लिमिटलाई कसरी लेखिन्छ भन्दाखेरि चाहिँ limit x tends to a fx भनेर लेखिन्छ। इक्जाम्पलको लागि चाहिँ होइन, कसैले के भन्यो limit x tends to 2 2x भन्यो है त। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ यो जुन एउटा फङ्सन छ 2x भन्ने, यो 2x भन्ने एउटा कुनै पनि फङ्सन हो, यो 2x को भ्यालु निकाल जब चाहिँ x को भ्यालु एप्रोचेस टु 2, जब x को भ्यालु चाहिँ 2 को नजिक हुन्छ नि तब यो 2x को भ्यालु कतिको नजिक पुग्छ त्यो चाहिँ निकाल भनेर भन्न खोजेको है त। यसको मिनिङ कति आउने भयो, जब x को भ्यालु 2 को नजिक पुग्छ नि यो जुन फङ्सन छ नि यसलाई चाहिँ मैले fx equals to 2x लेखेँ भने चाहिँ के हुने भयो त, fx को भ्यालु केमा कतिको नजिक पुग्ने भयो त, 2 इन्टु जब x को भ्यालु 2 को नजिक हुन्छ नि 2 इन्टु 2 हुने भयो, किन x को ठाउँमा 2 ल्याएर रिप्लेस गरिदिए भइहाल्यो, भनेपछि it approaches to 4 भयो, it approaches to 4 भयो है त। लिमिट निकाल्नु भनेको के हो त, कुनै पनि फङ्सनको भ्यालु कति एप्रोच गरिरहेको छ त्यो निकाल्नु भनेको के हो त, लिमिट निकाल्नु। अब यो लिमिट निकाल्नलाई दुई तरिकाले हामीले लिमिट निकाल्न सकिन्छ। यसको मिनिङ त यो भयो, निकाल्ने तरिका त यो हो। अब x tends to 2 2x को मिनिङ चाहिँ it's never equals to x को भ्यालु चाहिँ 2x को भ्यालु चाहिँ 4 हुन्छ भनेर भन्न खोजेको होइन, 4 को नजिक पुग्छ भन्न खोजेको है त। x tends to 2 मतलब चाहिँ x को भ्यालु 2 चाहिँ कहिले पनि हुँदैन क्या, 2 को नजिक पुग्छ होइन, लाइक 1.9999 होला, 2.0.0 2.000001 होला, तर 2 चाहिँ कहिले पनि पुग्दैन। यो चाहिँ हाम्रो पहिला कुरो के गर्नुपर्छ त, बुझ्नुपर्ने हुन्छ। अब दुई तरिकाले हामीले चाहिँ x को भ्यालु दुईतिर एप्रोच गर्न सकिन्छ। एउटा भनेको चाहिँ मानव यो कुनै पनि नम्बर लाइन हो भने यो मानव 1 छ यतापट्टि, यो 2 छ होइन, यतापट्टि 3 छ, 4 छ, एन्ड सो अन सो अन भइरहेको छ। मानव मलाई के निकाल्न परिरहेको छ, 2x को भ्यालु निकाल्न परिरहेको छ। सो यो 2 एक्सको भ्यालु चाहिँ जब 2 x tends to 2 को मिनिङ के त, x को भ्यालु चाहिँ 2 को नजिक पुग्छ। 2 को नजिक पुग्ने मसँग दुईवटा तरिका छ। एउटा तरिका भनेको चाहिँ 2 को लेफ्ट ह्यान्ड साइडतिरबाट, अर्को भनेको 2 को राइट ह्यान्ड साइडतिरबाट। मैले राइट ह्यान्ड साइडतिरबाट एप्रोच गरेँ भने त्यसलाई मैले राइट ह्यान्ड लिमिट भनेर भन्छु, र लेफ्ट ह्यान्डतिरबाट एप्रोच गरेँ भने मैले त्यसलाई के भन्छु त, लेफ्ट ह्यान्ड लिमिट भनेर भन्छु। ल अब मैले 2x value निकाल्नु परेको छ भनेपछि 2 को नजिकको भ्यालु समथिङ लाइक 1.999 युज गर्न सक्छु मैले होइन। भनेपछि यसको भ्यालु कति हुने भयो त, 2 इन्टु 1.9999, त्यो भनेको समथिङ 3 पोइन्ट अब 999 समथिङ समथिङ यस्तै के आउला भ्यालु है त। सिमिलरली राइट ह्यान्डतिरबाट एप्रोच गर्दाखेरि मैले के लेख्न सक्छु त, लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि यो भयो होइन, राइट ह्यान्ड लिमिट निकाल्दाखेरि मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ 2 इन्टु एक्स, त्यो भनेको 2 इन्टु मैले 2.000001 लेख्न सक्छु, त्यो भनेको कति हो त, 4.00001 समथिङ यस्तै के आउला अथवा 2 आउला के आउला होइन। भनेपछि यो जुन लेफ्ट ह्यान्ड लिमिट छ राइट ह्यान्ड लिमिट छ त्यो भनेको के हो त, लिमिट निकाल्ने मेथड हो। भनेपछि मैले यो 2x value केमा एप्रोच गरिरहेको छ, 3.999 अथवा 4.0001। लेफ्ट ह्यान्डतिरबाट 3.999 एप्रोच गरिरहेको छ र राइट ह्यान्डतिरबाट चाहिँ मैले 4.0001 एप्रोच गरिरहेको छ। भनेपछि 3.99 र 4 को बिचमा के हुने भयो त, एउटा 4 भन्ने भ्यालु छ। भनेपछि ओभरअल लिमिट चाहिँ केमा एप्रोच गर्ने भयो त, 4मा एप्रोच गर्ने भयो है त। यो चाहिँ हाम्रो बेसिक फन्डामेन्टल अफ लिमिट हो। भनेपछि दुई तरिकाले हामीले लिमिट निकाल्न सकिँदो रहेछ, that is left hand limit र राइट ह्यान्ड लिमिट। अब एक्जाममा यो त आउँदैन होइन, सो मैले चाहिँ बेसिक लिमिटको कन्सेप्ट चाहिँ यसमा मैले क्लियर गरेँ, क्ल्यारिफाई गरेँ।
अब यो निकाल्ने लिमिट निकाल्ने धेरै मेथडहरू छन् होइन। अब हाम्रो चाहिँ लिमिटको भ्यालु केमा आउँछ भन्दाखेरि चाहिँ कुनै पनि एउटा फर्म जसको चाहिँ भ्यालु निकाल्न सकिँदैन, example 0 by 0 form होइन, infinity divide by infinity form, यस्तो फर्ममा चाहिँ हामीले लिमिट एप्रोच गर्छौँ। किनकि अब something is better than nothing भनेर भनिन्छ होइन, केही नहुनुभन्दा त केही हुनु राम्रो। कुनै पनि फर्मेट चाहिँ मानव हिसाब गर्दा गर्दै फिजिक्समा होइन 0 बाई 0को फर्मेटमा आइदियो, 0 बाई 0को फर्मेटमा आएन त्यसको भ्यालु त निकाल्न सकिएन नि त होइन। अथवा मलाई इनर्जी निकाल्न परिरहेको थियो, पोटेन्सियल इनर्जी निकाल्न परिरहेको थियो कुनै पनि अब्जेक्टलाई चाहिँ यहाँबाट स्पेसमा फायर गर्नको लागि, मेरो फर्मेट 0 बाई 0मा आइदियो भनेपछि त्यो बेला त मैले निकाल्न सकिनँ। भनेपछि इक्जाम्पलको लागि चाहिँ मैले एउटा कुनै पनि भ्यालु लेखिरहेको छु। अब मैले के भनेर भनेँ भन्दाखेरि चाहिँ कसैले एक्स इक्वल्स टु 2मा चाहिँ x square minus 4 divide by x minus 2को value निकाल भनेर भन्यो होइन। सो एक्स इक्वल्स टु 2मा के हुने भयो त्यो भ्यालु चाहिँ 2 square minus 4 divide by 2 minus 2 आउने भयो। त्यो भनेको भ्यालु कति हुने भयो त 0 बाई 0 फर्मेटमा जाने भयो होइन। त्यो बेला भ्यालु निकाल्न सकिएन, तर मैले कुनै कारणले गर्दाखेरि लिमिट अप्लाई गरेँ भने त यसको भ्यालु आउने भयो। किन आउने भन्दाखेरि चाहिँ x square minus 4 divide by x minus 2को meaning के हुन्छ त होइन, एक्स स्क्वायर माइनस यो भनेको 2 square divide by x minus 2, limit अगाडिपट्टि छँदैछ है, limit x tends to 2 छँदैछ। भनेपछि भ्यालु के आउने भयो त limit x tends to 2, यो भनेको a square minus b square, त्यो भनेको x minus 2 divide by x plus 2 divide by x minus 2 आउने भयो। यो क्यान्सल आउट हुने भयो र x tends to 2 apply गर्दाखेरि के आउने भयो त एक्सको ठाउँमा 2 राख, 2 प्लस 2 भनेको 4 आउने भयो। भनेपछि यो मेथडबाट मैले गर्न सकेँ। यहाँ क्यान्सल गर्न मिल्यो, अगाडि चाहिँ गर्न मिलेन। किन त? किनकि यहाँ मैले x equals to 2 use गरिरहेको छु, एक्ज्याक्टली इक्वल्स टु 2 युज गरिरहेको छु। यसमा चाहिँ मैले लिमिट युज गरिरहेको छु। लिमिट युज गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ एक्सको भ्यालु 2को नजिक पुग्ने हो नि त। भनेपछि यो 1.999 समथिङ होला, 1.999 माइनस 2 भनेको एउटा कुनै पनि फाइनाइट भ्यालु आउला 0.001, यो पनि 0.001, दुइटै क्यान्सल आउट भयो, लास्टमा भ्यालु चाहिँ हामीले लेख्यौँ। भनेपछि लिमिटको एप्लिकेसन चाहिँ यो पोइन्टमा आउँछ जसमा चाहिँ कुनै पनि फर्मेटको भ्यालुहरू चाहिँ हामीले निकाल्न सक्दैनौँ है त। यो चाहिँ बेसिक फन्डामेन्टल अफ लिमिट्स थियो। अब हाम्रो यो कन्टेक्स्ट, इन्जिनियरिङको कन्टेक्स्टमा चाहिँ हामीले यसलाई कसरी पढिन्छ भन्दाखेरि चाहिँ यसलाई इन्डिटर्मिनेट फर्म अथवा एल हस्पिटल रुल अथवा लपिटल रुलको रूपमा चाहिँ हामीले पढिन्छ। इक्जाम्पलको लागि चाहिँ मानौँ कुनै पनि फङ्सन छ होइन, जसमा चाहिँ हामीले लिमिट निकाल्न परिरहेको छ होइन, त्यो फङ्सन चाहिँ 0 बाई 0 अथवा इन्फिनिटी डिभाइड बाई इन्फिनिटीको फर्मेटमा एप्रोच गरिरहेको छ। कुनै पनि फङ्सन 0 बाई 0 अथवा इन्फिनिटी बाई डिभाइड बाई इन्फिनिटीको फर्मेटमा अप्रोच गरिरहेको छ भने त्यस्तो खालको फङ्सनलाई for example limit x tends to a fx by gx भन्ने कुनै पनि एउटा फङ्सन छ होइन, यो चाहिँ केमा एप्रोच गरिरहेछ भन्दाखेरि चाहिँ 0 बाई 0 अथवा इन्फिनिटी डिभाइड बाई इन्फिनिटीको फर्मेटमा अप्रोच गरिरहेको छ है त। एप्रोच गरिरहेको बेलामा चाहिँ हामीले यसलाई कसरी निकालिन्छ भन्दा चाहिँ डेरिभेटिभ गरेर निकालिन्छ। त्यो भनेको के हो त x tends to a f dash x divide by g dash x हुने भयो। फेरि यो पनि 0 बाई 0मा गयो भने के गर्नु त हामीले, अथवा इन्फिनिटी डिभाइड बाई इन्फिनिटीमा गयो भने चाहिँ यसलाई पनि ठ्याक्कै फेरि डिफ्रेन्सिएट गर्ने है त। के गर्नु त डिफ्रेन्सिएट गर्ने, divide by g dash x, first derivative second derivative आउने भयो है त। यो तरिकाले चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ कुनै पनि फङ्सनको लिमिट अथवा इन्डिटर्मिनेट फर्महरूको बारेमा चाहिँ हामीले निकाल्छौँ यसमा चाहिँ। ल, अब यति भनिराख्दाखेरि चाहिँ अब यो कसरी गर्ने त, एउटा एप्लिकेसन हेरौँ होइन, इक्जाम्पल हेरौँ। Example limit x tends to 2, माथिकै क्वेसन गरौँ होइन, x square minus 4 divide by x minus 2, त्यही क्वेसन छ होइन। त्यो चाहिँ मैले माथि एउटा बेसिक रेसनलाइजेसन अथवा के गर्दा फ्याक्टराइजवाला मेथडबाट सल्भ गरिरहेको थिएँ। अब यसलाई चाहिँ हामीले एल हस्पिटल रुलबाट सल्भ गरौँ त। ल हेरौँ है त, के गर्नु भनेको छ, सबभन्दा पहिला चेक गर्नु है त। 2 स्क्वायर माइनस 4 भनेको 4 minus 4 that is 0 divide by 2 minus 2 भनेको के हो त 0, 0 बाई 0 फर्मेट भयो होइन। सो के गर्नु पऱ्यो अरे इक्वेसन अनुसार सल्भ गर्ने मेथड अनुसार 0 बाई 0 फर्मेट आउने बित्तिकै एल हस्पिटल रुल अप्लाई गर्नु पऱ्यो। एल हस्पिटल रुल अप्लाई गर्नु पऱ्यो। के भन्छ त्यसले, माथिपट्टिको फङ्सनलाई डेरिभेटिभ गर विथ रेस्पेक्ट टु एक्स, तलपट्टिको फङ्सनलाई डेरिभेटिभ गर विथ रेस्पेक्ट टु एक्स है त। त्यही भन्न आएको छ f dash x divide by g dash एक्सको meaning होइन। सो डेरिभेटिभ गर, एक्स स्क्वायर माइनस 4को derivative with respect to x कति हुने भयो, एक्स स्क्वायरको डेरिभेटिभ is अगाडिपट्टि लिमिट जस्ताको त्यस्तै राख्नु पऱ्यो होइन। एक्स स्क्वायरको डेरिभेटिभ 2x minus कन्सट्यान्टको derivative is 0, X derivative with respect to x is 1 minus कन्सटेन्टको derivative is 0। त्यो भनेको कति आउने भयो त? Limit x tends to 2, 2 into x आउने भयो। त्यो भनेको एक्स भ्यालु 2 राख्नु, अब 4 आउने भयो। भनेपछि जुन यो एल हस्पिटल रुल मेथडबाट चाहिँ मैले जुन 4 निकालिरहेको छु नि र हाम्रो चाहिँ माथिपट्टि जुन 4 आएछ नि, बोथको भ्यालु के छ त? सेम आइरहेको छ। भनेपछि L'Hospital rule is valid है त। एल हस्पिटल रुलबाट चाहिँ हामीले कुनै पनि फङ्सन 0 बाई 0 अथवा इन्फिनिटी डिभाइड बाई इन्फिनिटीको फर्मेटमा गइरहेछ अथवा एब्सर्ड फर्मेटहरूमा गइरहेको छ होइन, त्यो बेलामा चाहिँ हामीले लिमिटहरू चाहिँ के गर्छौँ त? अप्लाई गरेर हिसाब सल्भ गर्छौँ है त। यो चाहिँ बेसिक लिमिट अफ the फङ्सनको बारेमा चाहिँ थोरै ओभरभ्यू मैले चाहिँ के गरेँ त? कुरा गरेँ। अब चाहिँ कन्टिन्युटी अफ the function. अब कुनै पनि फङ्सनलाई कन्टिन्युस कहिले भनिन्छ भन्दाखेरि चाहिँ कन्टिन्युटीको मिनिङ के हो? कन्टिन्युटीको मिनिङ के हो भन्दाखेरि चाहिँ विथआउट ब्रेक हो, विथआउट ब्रेक है त। मैले कुनै पनि फङ्सनको चाहिँ के गरेँ त? ग्राफ बनाएँ, तर त्यो ग्राफ चाहिँ मैले के गरेँ त? कन्टिन्युसली पेन नउठाइकन बनाउन सकिरहेको छु भने that function is continuous. Basic त्यति हो, त्यति हो है त। कसरी गर्ने अब म्याथमेटिकली कसरी डिफाइन गरिएको छ, कन्टिन्युटीले चाहिँ कसरी डिफाइन गरिएको हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले के गर्छौँ त? लेफ्ट ह्यान्ड लिमिट चेक गर्छौँ। त्यो equals to right hand limit छ, left hand limit equals to के छ त? फङ्सनल भ्यालु छ, फङ्सनल भ्यालु छ equals to right hand limit छ। यो तिनटै बराबर भएको बेलामा त्यो फङ्सनलाई कन्टिन्युस भनेर भनिन्छ है त। मिनिङ के हो त? मिनिङ के हो त? इक्जाम्पल, म चाहिँ एउटा रुममा बसेर पढिरहेको छु, मेरो आमा चाहिँ के गर्नुभयो त एकचोटि, अथवा दिदी को हुनुहुन्छ होइन, रुममा बसेर पढ्दाखेरि चाहिँ हेर्न आउनुभयो होइन। अब उहाँले एकचोटि सबैभन्दा सुरुमा के गर्नुभयो भन्दाखेरि चाहिँ हेर्न आउनुभयो, हेर्न आउने भयो होइन। हेर्न आउँदाखेरि चाहिँ होइन, अनि के गर्दा म पढिरहेको देख्नुभयो, पढिरहेको देख्नुभयो। अनि के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ पसल जानुभयो सामान किन्नको लागि चाहिँ होइन। अब बिचमा केही सामान उहाँले छुटाउनु भयो अथवा पैसा बिर्सिनु भयो होइन, उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ फर्केर हेर्न आउनुभयो एकचोटि होइन, हेर्न आउनुभयो। अब हेर्नुभयो, म पढिरहेको देख्नुभयो, पढिरहेको फेरि पनि पढ्यो उसले होइन, पढिरहेको छ। अनि उहाँ चाहिँ फेरि पसल जानुभयो, पसल गएर फेरि फर्केर आउनुभयो, म पढिरहेको छु। भनेपछि उहाँले के बुझ्नुभयो भन्दाखेरि चाहिँ ओभरअल जर्नीमा छोरो अथवा भाइ के गरिरहेको छ त? पढिरहेको छ होइन, पढिरहेको छ। भनेपछि एउटा भ्यालु निकाल्यो, बिचमा पनि भ्यालु निकाल्यो, त्यो पछि पनि भ्यालु निकाल्यो, तिनटै भ्यालु बराबर छ भने के भयो त? That function is continuous, अथवा ऊ चाहिँ कन्टिन्युसली पढिरहेको छ भन्ने कुरा बुझ्नुभयो नि त उहाँले। अनि त्यही बेसिक कन्सेप्टबाट चाहिँ हामीले के गर्छौँ त? यो कन्टिन्युटीको चाहिँ के गर्छौँ त? डिफाइन गर्छौँ है त। अब हाम्रो चाहिँ कसरी गर्छौँ यसको लागि भन्दाखेरि चाहिँ left hand limit, right hand limit र फङ्सन भ्यालु निकाल्छौँ। मानौँ कुनै पनि एउटा फङ्सन छ fx equals to 2x भन्ने, 2x भन्ने है त। यसको चाहिँ मैले के गरेँ त? एक्स इक्वल्स टु, अब चेक गर्ने पोइन्ट चाहियो, कुन पोइन्टमा चेक गर्ने होइन, कुनै पनि टाइम चाहियो होला अथवा कुनै पनि भ्यालु चाहियो होला। मानौँ एक्स इक्वल्स टु 1मा चाहिँ मलाई चेक गर्न मन लाग्यो यो फङ्सन कन्टिन्युस छ कि छैन है त। वा y equals to 2x भन्ने ग्राफ त सिम्पल हुन्छ के अरे होइन, पासिङ थ्रु ओरिजिन होइन। यो बेसिक एउटा कुनै पनि फङ्सन छ भने चाहिँ यसको चाहिँ मैले एक्स इक्वल्स टु 1मा चेक गर्नु परिरहेको छ। त्यो भनेको मानौँ एक्स इक्वल्स टु 1को लाइन हो है त। यसको चाहिँ मैले थोरै लेफ्टतिर भ्यालु निकाल्छु, थोरै राइटतिर भ्यालु निकाल्छु, एक्ज्याक्टली यो पोइन्टमा निकाल्छु, तिनटै भ्यालु बराबर छ भने के हुन्छ त? That function is continuous, अथवा तिनटै लिमिट बराबर छ भने that function is continuous. So left hand limit निकालौँ। लेफ्ट ह्यान्ड लिमिट भनेको limit x tends to 1 होइन, लेफ्टतिरबाट फङ्सन भ्यालु के छ? 2x छ। भनेपछि यो कति आउने भयो त? 2 इन्टु 1 आउने भयो, that is equals to 2 आउने भयो। लेफ्ट ह्यान्ड लिमिट त्यति नै आउने भयो होइन। अब राइट ह्यान्ड लिमिट निकालौँ, त्यो भनेको कति हुन्छ त? Limit x tends to 1 2x, त्यो भनेको कति हुन्छ? 2 इन्टु के आउने भयो त? उताबाट पनि एप्रोच गर्दाखेरि 1, that is 2 नै आउने भयो होइन। र फङ्सनल भनेको एक्ज्याक्टली इक्वल्स टु 1 भएको बेलामा, एक्स इक्वल्स टु 1 भएको बेलामा चाहिँ भ्यालु निकालौँ, त्यो भनेको कति हुन्छ त? लिमिट त युज गर्नु परेन होइन, किनकि फङ्सन भ्यालु हो, 2 इन्टु ठ्याक्कै 1, that is 2। तिनटै भ्यालु बराबर छ भने के हुने भयो त? फङ्सन के भयो त? कन्टिन्युस हुने भयो यो पोइन्टमा चाहिँ है त। यसलाई यसरी गरिन्छ। अब कुन कन्डिसनमा चाहिँ कन्टिन्युस नहुन सक्छ? मानव एउटा कुनै पनि कर्भ छ, त्यसलाई चाहिँ कसरी डिफाइन गरेको छ भन्दाखेरि यस्तो छ, यहाँ ब्रेक भइदियो र यस्तो खालको कर्भ भइदियो होइन। यस्तो खालको कर्भमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ मैले एउटा यस्तो खालको कुनै पनि एउटा कर्भ डिफाइन गरिदियो हामीलाई चाहिँ होइन, जसमा चाहिँ हाम्रो एउटा भ्यालु यसरी गइरहेको छ, अनि यो पोइन्टमा चाहिँ मलाई चेक गर्नु परिरहेको छ, अर्को पोइन्ट चाहिँ यहाँबाट यतापट्टि गइरहेको छ, यसरी डिफाइन गरिदियो होइन। यो केसमा चाहिँ हामीले के हुन्छ, यसको यो पोइन्टमा जुन यो पोइन्टमा निकाल्न परिरहेको नि, यो पोइन्टमा चाहिँ यो पोइन्टमा यसको लेफ्टतिर निकाल्दाखेरि यो भ्यालु आउने भयो, राइटतिर निकाल्दाखेरि यो भ्यालु आउने भएको भनेपछि दुइटै भ्यालु बराबर हुने भएन। सो यस्तो खालको कन्टिन्युटी चाहिँ ब्रेक डिस्कन्टिन्युटी अथवा जम्प डिस्कन्टिन्युटी भनेर भन्छ अथवा अर्डिनरी डिस्कन्टिन्युटी भनेर भनिन्छ है त। डिस्कन्टिन्युटी भनेको के हुँदो रहेछ त? ब्रेक भएको है त। डिस्कन्टिन्युटी भनेको के हो त? With break, with break. तिन प्रकारको हुन्छ। एउटा भनेको के हो त? Jump or ordinary discontinuity, discontinuity जसको मिनिङ के हुन्छ भन्दाखेरि चाहिँ left hand limit not equal to right hand limit, यति हो, यति हो। अब सेकेन्डमा कस्तो खालको डिस्कन्टिन्युटी हुन्छ भन्दाखेरि चाहिँ सेकेन्ड टाइपमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिमुभेबल डिस्कन्टिन्युटी हुन्छ, रिमुभेबल डिस्कन्टिन्युटी हुन्छ, जसको मिनिङ के त? रिमुभेबल डिस्कन्टिन्युटी भनेको के हुन्छ भन्दाखेरि चाहिँ जसमा चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ बराबर हुन्छ र फङ्सनल भ्यालु चाहिँ के हुँदैन त? बराबर हुँदैन कि। अब यस्तो खालको फङ्सनहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त? फङ्सनल भ्यालु चाहिँ रिडिफाइन गरेर होइन, कुनै पनि क्वेसन दिएको बेलामा त अब fx equals to 2x दिएको होला होइन, जब एक्स ग्रेटर देन 1 दिएको होला, एफएक्सको भ्यालु चाहिँ के दिएको होला त? मानौँ 2x नै दिएको होला जब x lesser equal to 1, र फङ्सनल भ्यालु चाहिँ मानौँ कति दिएको छ? अब एक्स लेस देन 1 भयो होला, एफएक्स इक्वल्स टु अब 2 दिएको होला at x equals to 1 दिएको होला अथवा 4 दिएको होला इक्जाम्पलको लागि चाहिँ होइन। अब यसको चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट क्यालकुलेट गरिराख्दाखेरि चाहिँ होइन, अब एक्सको ग्रेटर देन 1 भनेपछि मानौँ 2x भन्ने एउटा कुनै पनि फङ्सन हो, एक्सको 1 भन्दा ठुलो भयो बेला भनेपछि यो 1 भन्ने पोइन्ट हो नि, 1 भन्दा ठुलो भनेपछि यो एरिया that is 2x भनेपछि राइट ह्यान्ड लिमिट क्यालकुलेट गर्दाखेरि 2x आउने भयो, 2 इन्टु 1 भनेको भ्यालु 2 आउने भयो होइन। लेफ्ट ह्यान्डतिर कति छ? एक्सको भ्यालु चाहिँ लेस देन 1 भएको बेलामा 2 एक्सको भ्यालु भनेपछि लेफ्ट ह्यान्ड लिमिट पनि 2 नै आउने भयो, तर फङ्सनल भ्यालु चाहिँ कति दिइरहेको छ? 4 दिइरहेको छ। भनेपछि यस्तो खालको फङ्सनलाई चाहिँ हामीले यो 4लाई चाहिँ 2 राखेर चाहिँ के गर्न सकिन्छ त? कन्टिन्युस बनाउन सकिन्छ है त। अर्को टाइपको के छ भन्दाखेरि चाहिँ अर्को टाइपलाई चाहिँ हामीले के भन्न भन्छौँ? इन्फाइनाइट डिस्कन्टिन्युटी भनेर भन्छौँ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसमा चाहिँ कुनै पनि फङ्सन अथवा लिमिट्सहरू चाहिँ के हुन्छ त? टेन्डिङ टु के हुन्छ त? इन्फाइनाइट गइरहेको हुन्छ। Example limit x tends to 0 plus infinity or minus infinity है त। Limit x tends to 0 1 by x निकाल्नु पऱ्यो, त्यो भनेको हो 1 by 0 that tends to infinity. यो टाइपको इक्वेसनहरूले चाहिँ हामीले डिस्कन्टिन्युटी अथवा कन्टिन्युटीको बारेमा कुरा गऱ्यौँ। अब जाउँ हामीले डिफ्रेन्सिएबिलिटी है त। डिफ्रेन्सिएबिलिटी भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि फङ्सन डिफ्रेन्सिएट गर्न लायक छ कि छैन अथवा सकिन्छ कि सकिँदैन, कसरी डिफाइन गरिन्छ, यसलाई पनि हामीले कसरी डिफाइन गरिन्छ भन्दाखेरि चाहिँ लेफ्ट ह्यान्ड डेरिभेटिभ निकाल्छौँ र राइट ह्यान्ड डेरिभेटिभ निकाल्छौँ, दुइटै भ्यालु बराबर छ भने के हो त? फङ्सन is डिफ्रेन्सिएबल है त। Example y equals to x modulus भन्ने एउटा कुनै पनि फङ्सन छ है त। यो फङ्सनलाई कसरी हाम्रो ग्राफ कस्तो हुन्छ? यो फङ्सन भनेको त यस्तो खालको ग्राफको नेचर हुन्छ होइन, जसमा चाहिँ हाम्रो यो भनेको y equals to एक्सको लाइन होला, यो भनेको y equals to minus एक्सको लाइन होला। अब मलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ यसको चाहिँ 0, 0मा चाहिँ फङ्सन डिफ्रेन्सिएबल छ कि छैन चेक गर्नु पऱ्यो। सो मैले के गर्छु, यो पोइन्टमा चाहिँ यो पोइन्टको चाहिँ मैले लेफ्टतिर डेरिभेटिभ निकालेँ पहिला, भनेपछि लेफ्ट ह्यान्ड डेरिभेटिभ निकालेँ, त्यो भनेको हेर त यसमा डिवाई बाई डिएक्स निकाल्दा त कति आउँछ? स्लोप, डिवाई डिएक्स भनेको स्लोप होइन, -1 आइरहेछ। यसको राइटतिर निकाल त, राइट भनेको डिवाई बाई डिएक्स भ्यालु निकाल त, ग्राफ के छ? Y equals to x that is 1 आइरहेछ, 1 आइरहेछ। भनेपछि लेफ्ट ह्यान्ड डेरिभेटिभ भनेको -1 आइरहेछ, राइट ह्यान्ड डेरिभेटिभ भनेको के आइरहेछ त? +1 आइरहेछ। भनेपछि दुइटै भ्यालु बराबर भएन। So this function is not differentiable at x equals to 0। But मैले के गरेँ भन्दाखेरि चाहिँ एक्स इक्वल्स टु 1मा चेक गर्नु मन लाग्यो मलाई है त, 1मा चेक गर्नुमा 1को लेफ्टतिर डेरिभेटिभ निकालौँ त के आउँछ? 1, 1मा है त। 1को लेफ्टतिर इक्वेसन के छ? y equals to x नै छ। सो डिवाई बाई डिएक्स के आउने भयो त्यो बेलामा चाहिँ? 1 आउने भयो होइन। ल यो भनेको के हो त? लेफ्ट ह्यान्ड डेरिभेटिभ हो। सिमिलरली राइट ह्यान्ड डेरिभेटिभ भनेको के हो त? के आउने भयो त? 1को राइटतिर भनेको y equals to x नै लाइन छ, त्यो बेला पनि 1 नै आउने भयो होइन। दुइटै भ्यालु 1 आइसकेपछि this function is differentiable at x equals to 1, तर एक्स इक्वल टु 0मा चाहिँ के छ त? डिफ्रेन्सिएबल छैन होइन। यसलाई चाहिँ डिफ्रेन्सिएबिलिटी अफ the function भनेर भनिन्छ। अब माथि कन्टिन्युटीले चाहिँ हामीले म्याथमेटिकली अथवा लिमिटको भाषामा चाहिँ कसरी डिफाइन गरिन्छ कन्टिन्युटीलाई भन्दाखेरि चाहिँ हैन, limit x tends to a f a plus x x plus h equals to limit x tends to a f a minus h equals to f a। यो तिनटा कन्डिसन सेटिस्फाई गर्छ भने चाहिँ के भयो त? That function is के हो त? कन्टिन्युअस हो। कन्टिन्युअस मिनिङ के हो त्यसको भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ मैले एउटा कुनै पनि फङ्सन छ, फङ्सनको एक्समा यो ए भन्ने पोइन्टमा चाहिँ मैले चेक गरिरहेको छु होइन, एफएक्स भन्ने कुनै पनि एउटा फङ्सन छ, मैले के गर्छु त एक्स प्लस एच भनेको यो एक्स एफएक्स भन्ने फङ्सनको चाहिँ a plus h x value a राख्दाखेरि त ए प्लस एच आउने भयो। थोरै राइटतिर चेक गरेँ, थोरै लेफ्टतिर चेक गरेँ, सरी यसमा चाहिँ एक्स हुने भयो, सरी एक्स माइनस एच है त। थोरै के गरेँ त मैले यसमा चाहिँ मैले के गर्छु त लेफ्टतिर चेक गरेँ, दुइटै भ्यालु बराबर आएर फङ्सनल भ्यालु चेक गरेँ, that function is continuous. पढिरहेको थियो, पढिरहेको छ, पढिरहनेछ टाइपको भयो है त। अब डिफ्रेन्सिएबिलिटी पनि ठ्याक्कै त्यही हो, जसमा चाहिँ हामीले लेफ्ट ह्यान्ड डेरिभेटिभलाई चाहिँ हाम्रो कुनै पनि फङ्सनको डेरिभेटिभलाई चाहिँ लेफ्ट ह्यान्ड डेरिभेटिभ निकाल्छौँ, राइट ह्यान्ड डेरिभेटिभ निकाल्छौँ, दुइटै बराबर छ भने फङ्सन के भयो त डिफ्रेन्सिएबल भयो होइन। अब यसलाई चाहिँ हाम्रो डिफ्रेन्सिएटसँगै कसरी डिफाइन गरिएको हुन्छ भन्दाखेरि चाहिँ होइन, कुनै पनि फङ्सनको चाहिँ डिवाई बाई डिएक्सलाई चाहिँ हामीले कसरी डिफाइन गरेका हुन्छौँ न्युटनले, limit h tends to zero होइन, f x plus h minus fx divide by h भनेर डिफाइन गरिएको छ। जसमा चाहिँ यसले के दिन्छ त, मानव कुनै पनि एउटा कर्भ होला, कुनै पनि एउटा कर्भ होला, यो कर्भको दुईवटा पोइन्ट लिएँ, मानव यो भनेको एक्स कमा जिरोवाला पोइन्ट हो, यो भनेको चाहिँ यो थोरै डिस्टेन्स टाढा एच भनेपछि यो भनेको एक्स प्लस एच कमा जिरोवाला पोइन्ट होला होइन। भनेपछि यो why equals to FX भन्ने कर्भ हो भने चाहिँ यो पोइन्ट कति आउने भयो त एक्स कमा एफएक्स आउने भयो, यो पोइन्ट भनेको कति आउने भयो त x plus h comma fx plus h आउने भयो है त। अब यो दुईवटा पोइन्टलाई मैले कनेक्ट गरेर एउटा लाइन ड्र गरेँ भने चाहिँ के हुने भयो त, लाइन ड्र गरेर एउटा लिमिट अप्लाई गरेँ भने ठ्याक्कै के आउँछ भन्दाखेरि चाहिँ limit h tends to zero. यसको मिनिङ के हो त, यो दुईवटा पोइन्टहरू एकदमै नजिक छन्, टेन्स टु जेरोको मिनिङ यो दुईवटा पोइन्टहरू एकदमै नजिक छन् है त। भनेपछि दुईवटा त के हुन्छ कोइन्साइड जस्तो हुने भयो। भनेपछि के आउने भयो त y two minus y one भनेको यो f x plus h minus y one divide by x plus h minus x, h मात्रै आउने भयो। अब लिमिट एच टेन्स टु जेरोको मिनिङ के हो त, दुईवटा पोइन्ट चाहिँ के हुने भयो त एउटै जस्तो बिहेभ गर्ने भयो, अथवा कुनै पनि एउटा कर्भ छ, कर्भले चाहिँ एउटा लाइनले एउटा मात्रै पोइन्टमा टच गरिरहेको छ भनेपछि यस्तो खालको लाइनलाई के भन्न भनिन्छ, ट्यान्जेन्ट भनिन्छ। ट्यान्जेन्टको मैले के निकालेको हो यो y two minus y one divide by x two minus x one. यो बेसिक जोमेट्रीबाट के हो, यसको मिनिङ के हो त स्लोप हो। भनेपछि डेरिभेटिभले के दिँदो रहेछ त डिवाई बाई डिएक्सले अथवा यो इक्वेसनले चाहिँ स्लोप अफ ट्यान्जेन्ट दिँदो रहेछ, स्लोप अफ ट्यान्जेन्ट दिँदो रहेछ। यो चाहिँ बेसिक रिभ्यू गरेर आएको छौँ हामीले है त। यो चाहिँ बेसिक 11 12 को चाहिँ पढेको सबै कन्सेप्टहरू सर्टमा रिभाइज गरेर आएको छौँ। ल अब डेरिभेटिभ अफ फङ्सनलाई चाहिँ कसरी डिफाइन गरेको रहेछ अरे भन्दाखेरि चाहिँ होइन, लिमिट, अब यसलाई चाहिँ हामीले लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ दुई तरिकाले हामीले भनेका हुन्छौँ। जसमा चाहिँ हाम्रो limit x tends to a plus होइन एफ एच यो टाइपको छ भने यो भनेको प्लस साइनले के रिप्रेजेन्ट गर्छ, राइट ह्यान्ड डेरिभेटिभ रिप्रेजेन्ट गर्छ भने चाहिँ लेफ्ट ह्यान्ड डेरिभेटिभ केले रिप्रेजेन्ट गर्छ, limit x tends to a minus f x plus h minus fx divide by h. यसले चाहिँ दुइटै बराबर भयो भने चाहिँ फङ्सन is डिफ्रेन्सिएबल, त्यति नै कुरा हो है त। अब डेरिभेटिभ भयो। अब डेरिभेटिभ अफ बेसिक फङ्सनहरूको बारेमा कुरा गर्छौँ हामीले चाहिँ, जसमा चाहिँ अब केही रुल्सहरू छन् जसलाई मैले थोरै रिपिट गर्न चाहेँ होइन। जसमा चाहिँ कन्सट्यान्ट इन्टु कुनै पनि फङ्सन छ भने constant into f dash x. Example मलाई चाहिँ कुनै पनि y equals to 3 sine एक्सको derivative गर्नु परिरहेको छ। सो मैले के गर्छु यसमा भन्दाखेरि चाहिँ डिवाई बाई डिएक्स निकाल्दै कन्सट्यान्टले सबभन्दा पहिला बाहिर निकाल्छौँ, अनि के गर्छौँ त derivative of sine x divide by dx गर्छौँ। भनेपछि त्यो भनेको के आउने भयो त 3 times derivative of sine x that is cos x आउने भयो होइन। सिमिलरली Sine x plus cos x छ भने साइन एक्सलाई छुट्टै डेरिभेटिभ, कस एक्सलाई छुट्टै डेरिभेटिभ गर्छौँ होइन। Product rule u into v छ भने u dash v plus v dash u, यो भइ नै हाल्यो होइन। अब एफ डिभाइड बाई जी, अब you by भी रुल होइन, त्यो भनेको चाहिँ अब भी ड्यु होइन, you by भी रुल छ भने v du minus v dash u होइन, you by भी रुल लगाउनु सकि नै हालिन्छ। चेन पावर रुल छ भने nx n minus one, chain rule छ भने एफ यो चेन रुल लगाउनु हामीले सकि नै हाल्छौँ। होइन, इक्जाम्पलको लागि चाहिँ चेन रुलको चाहिँ derivative of sine x square निकाल्नु पऱ्यो विथ रेस्पेक्ट टु डिएक्स। कसरी निकाल्छौँ यसलाई चाहिँ? Derivative of sine x square गऱ्यौँ, divide by two derivative of x square गऱ्यौँ होइन, dot derivative of x square divide by dx गऱ्यौँ। यो भने भ्यालु के आउने भयो त? साइनको derivative cos, that is cos x square आउने भयो होइन। Sine x with divide by dx गरेको जस्तो भयो, अनि एक्स स्क्वायरको डेरिभेटिभ is two x, भनेपछि ओभरअल डेरिभेटिभ चाहिँ यसलाई यसरी गर्ने भयो। यो चेन रुल चाहिँ अप्लाई गरेको भनेर भन्छ होइन। र केही फङ्सन्सहरू छन् इक्जाम्पल जसमा चाहिँ कन्सटेन्टको डेरिभेटिभ भनेको जिरो होला। अब एक्सको डेरिभेटिभ वान, साइनको कस, कसको माइनस साइन, ट्यानको सेक स्क्वायर एक्स, सेक एक्सको सेक एक्स ट्यान एक्स होइन। अब कसेक एक्सको minus cosec x cot x, cot एक्सको minus cosec square x, sine inverse एक्सको चाहिँ हाम्रो one by root under one minus x square, यो कसेक इन्भर्स एक्सको चाहिँ माइनस वान बाई रुट अन्डरभित्र one minus x square, tan inverse एक्सको one by one plus x square, echo power x echo power x ln a, eco power x eco power x, log एक्सको one by x होइन। यो पार्टहरूको डेरिभेटिभ बारेमा हामी जान्नु पऱ्यो। Similarly in context to hyperbolic फङ्सन्सहरूको डेरिभेटिभको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ है त, यो चाहिँ याद गर्नु होला। ल, यो पार्टमा पढिन्जेलसम्म चाहिँ हामीले डेरिभेटिभको बारेमा चाहिँ धेरै कुराहरू अथवा हाम्रो यो बेसिक रिभ्यू अफ डेरिभेटिभको बारेमा चाहिँ धेरै कुराहरू हामीले पढिरहेका छौँ है त। अब यति भनिराख्दाखेरि अब लास्ट टपिक आउँछ। यो टपिकको थ्योरिटिकल पार्टमा चाहिँ हाम्रो चाहिँ मिन भ्यालु थ्योरम भनेर भन्छौँ है त, मिन भ्यालु थ्योरम भनेर भन्छौँ। अब मिन भ्यालु थ्योरमले के भनेर भन्छ भन्दाखेरि चाहिँ होइन, बेसिक रिभ्यू मात्रै भनेको छ टपिकले चाहिँ। Let fx be any function होइन, such that it is a नम्बरमा फङ्सन लेखौँ होइन, continuous at a comma b, a comma बीमा कन्टिन्युअस छ र differentiable at a comma b है त। यो अब क्लोज ब्राकेटको मिनिङ के भयो त? क्लोज ब्राकेट भनेको चाहिँ ए र बी दुइटै पोइन्ट पर्ने भयो होइन। अब ए कमा बीको मिनिङ के हो त? ए र बी नपर्ने भयो, त्यो बाहेकको बिचको पोइन्टहरू पर्ने भयो है त। Then there exists a point C which belongs to A comma B such that f dash C equals to के आउँछ त? Fb minus fa divided by b minus a। यो चाहिँ मिन भ्यालु थ्योरमले भनेको कुरा भयो, यो चाहिँ मिन भ्यालु थ्योरमले भनेको कुरा भयो है त। एफ ड्यास सी भनेको एउटा यस्तो खालको पोइन्ट एक्जिस्ट गर्छ जसमा चाहिँ FB minus FA divide by B minus A भन्ने हुन्छ। अब यसको मिनिङ के हो त हेरौँ त एकचोटि ग्राफमा बनाएर हेरौँ है त। मानौँ है त एउटा कुनै पनि फङ्सन छ जुन चाहिँ हाम्रो के छ त, एउटा भ्यालु के छ त, ए र बी भन्ने एउटा दुईवटा पोइन्ट छ, यो ए भन्ने पोइन्ट होला, यो बी भन्ने पोइन्ट होला होइन। एउटा फङ्सन चाहिँ मानौँ यो भनेको मानौँ यति भ्यालु भयो, यो भनेको एफबी भनेको कुनै पनि एउटा यति पोइन्ट गएको छ होला होइन। यो कुनै पनि एउटा फङ्सन छ मानौँ यस्तो खालको एउटा कुनै पनि एउटा फङ्सन छ। यो वाइ इक्वल्स टु एफएक्स भन्ने कुनै पनि एउटा फङ्सन भयो होइन। अब यो पोइन्ट के आउने भयो त? यो पोइन्ट भनेको त ए कमा एफए आउने भयो होइन, ए कमा किनकि फङ्सनमा राखेको भ्यालु ए कमा एफए आउने भयो। यो पोइन्ट भनेको त के आउने भयो त? बी कमा एफबी आउने भयो, दुईवटा पोइन्ट आउने भयो होइन। अब मैले भनिसकेको छु जुन यो एउटा कुनै पनि एउटा बिचमा ए र बीको बिचमा एउटा कुनै पनि एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्छ अरे होइन। अब मैले यो यसलाई चाहिँ ए भन्ने पोइन्ट निकालेँ, यसलाई चाहिँ बी भन्ने पोइन्ट निकालेँ भनेपछि यो ए र बीलाई कनेक्ट गर्ने एउटा लाइन बनाएँ भने, ए र बीलाई कनेक्ट गर्ने एउटा मैले कुनै के लाइन बनाएँ, लाइन तानेँ है त, लाइन तानेँ एउटा हरियो लाइन तानेँ। यो हरियो लाइनको स्लोप कसैले भन्न सक्नुहुन्छ? स्लोप भनेको त बेसिक के हुन्छ त? Y two minus y one divide by x two minus x one नै हो, x two minus x one हो। त्यो भने भ्यालु कति आउने भयो त? FB minus FA divide by B minus A आउने भयो।
यो भनेको के त? Slope of this line, this line है त, स्लोप अफ this line. यो स्लोप अफ this line भनेको यो कुनै पनि कर्भमा चाहिँ मैले एउटा कुनै पनि ट्यान्जेन्ट ड्र गरेँ कुनै पनि एउटा पोइन्टमा है त। यो बिचमा चाहिँ कुनै पनि एउटा पोइन्ट छ जसमा चाहिँ मैले के गरेँ त? ट्यान्जेन्ट ड्र गरेँ, ट्यान्जेन्ट ड्र गरेँ। यो ट्यान्जेन्टसँग चाहिँ के हुन्छ त? बराबर हुन्छ अरे होइन। सो सहज एउटा कुनै पनि सी भन्ने पोइन्ट एउटा यस्तो एक्जिस्ट गर्छ अरे होइन, जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो पोइन्टमा ट्यान्जेन्ट ड्र गऱ्यो भने त्यो ट्यान्जेन्टको स्लोप हुन्छ नि, किनकि यो त स्लोप निकालेको, यो त हरियो लाइनको स्लोप र निलो लाइनको स्लोप भनेको के हुन्छ त? बराबर हुन्छ अरे। यो निलो लाइनको स्लोप कसरी निकालिन्छ हामीले कुनै पनि पोइन्टमा? That is f dash x, C भन्ने पोइन्टमा निकालेको छु, सो एफ ड्यास सी आउने भयो होइन, जुन चाहिँ मैले अहिले भर्खर slope of tangent equals to के हुन्छ त? डेरिभेटिभ हुन्छ भनेर गराएको थिएँ होइन। सो एउटा न एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्छ जसमा चाहिँ स्लोप अफ ट्यान्जेन्ट के हुन्छ त? यो लाइनको जोइनिङ, दुईवटा पोइन्ट जोइनिङको चाहिँ स्लोपसँग बराबर हुन्छ है त। यसले चाहिँ मिनिङ यो भनेको भनेपछि एफ ड्यास सीको भ्यालु के आउने भयो त? FB minus FA divide by B minus A। अथवा जुन यो स्लोप अफ लाइन छ नि अथवा स्लोप अफ ट्यान्जेन्ट के हुन्छ त? स्लोप अफ सेकेन्ड भनेर पनि भन्छ, सेकेन्ड भनेर पनि भन्छ। सेकेन्ड भनेको के हो भन्दाखेरि चाहिँ होइन, कुनै पनि एउटा कर्भ छ, कर्भलाई चाहिँ एउटा मात्रै पोइन्टमा टच गरेर गयो लाइनले भन्यो भने त्यसलाई चाहिँ ट्यान्जेन्ट भनेर भन्ने हो है त। र त्यो कर्भलाई चाहिँ दुईवटा पोइन्टमा काटेर गयो भने त्यो लाइनलाई चाहिँ सेकेन्ड भनेर भन्ने हो, सेकेन्ड भनेर भन्ने हो। र कुनै पनि एउटा सर्कल छ होइन, सर्कलको चाहिँ दुईवटा पोइन्टमा टच गरेर गयो भने त्यसलाई चाहिँ कर्ड भनेर भनिन्छ। र सबभन्दा लामो काटेको छ भने त्यसलाई के भनेर भनिन्छ त? त्यसलाई चाहिँ डायमिटर भनेर भन्छ सर्कलको केसमा चाहिँ होइन। सो यस्तो बेसिक टर्म्सहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। यसको जोमेट्रिकल इन्टरप्रिटेसन पनि यही नै हो। सो लास्टमा रिभिजन गर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला के पढ्यौँ त? कुनै पनि फङ्सन भनेको को लिमिट कसरी निकाल्छौँ, त्यो भनेको left hand limit, right hand limit होइन। र एक्स टेन्स टु टूको मिनिङ त नेभर इक्वल्स टु एक्सको भ्यालु चाहिँ दुई हो भन्न खोजेको होइन, दुईको नजिक पुग्छ भन्न खोजेको। कसरी गरिन्छ? एल हस्पिटल रुलको एप्लिकेसनबाट युज गरिन्छ। फङ्सनको भ्यालु जिरो बाई जिरोमा अप्रोच गरिरहेको छ भने चाहिँ त्यसको भ्यालु के आउने भयो त? F dash x divide by g dash x, माथिपट्टिको derivative गरेर विथ रेस्पेक्ट टु एक्स अथवा जुन भेरिएबल टेन्ड भइरहेको छ त्यसको रेस्पेक्टमा तलपट्टिको डेरिभेटिभ गरेर with respect to x in case of zero by zero अथवा infinity divide by infinity. Limit निकाल्ने बेसिक कुरा। कन्टिन्युटी भनेको के भयो त? Left hand limit, right hand limit निकाल र फङ्सन भ्यालु निकालेर तिनटै बराबर भयो भने फङ्सन के भयो त? कन्टिन्युस भयो। डिस्कन्टिन्युटीको तिनवटा टाइप हुँदो रहेछ, त्यो भनेको चाहिँ जम्प डिस्कन्टिन्युटी, रिमुभेबल डिस्कन्टिन्युटी र इन्फाइनाइट डिस्कन्टिन्युटी। जम्पमा चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट नै बराबर हुँदैन। रिमुभेबलमा चाहिँ के हुन्छ त? दुईवटा भ्यालु बराबर हुन्छ तर फङ्सन भ्यालुसँग बराबर हुँदैन। र यसलाई चाहिँ हामीले फङ्सनलाई रिडिफाइन गरेर चाहिँ के गर्न सक्छौँ त? हामीले यसलाई कन्टिन्युस बनाउन सक्छौँ। र इन्फाइनाइट भनेको भ्यालु इन्फाइनाइटतिर टेन्ड गर्ने भइ नै हाल्यो। यो चाहिँ हाम्रो फन्डामेन्टल डेफिनेसन भयो। डिफ्रेन्सिएबिलिटीमा चाहिँ left hand derivative, right hand derivative निकाल्नु पऱ्यो, दुइटै भ्यालु बराबर छ भने function differentiable at that point है त। र डिफ्रेन्सिएसनले के दिँदो रहेछ त? स्लोप अफ ट्यान्जेन्ट दिँदो रहेछ एट एनी पोइन्ट। कुनै पनि पोइन्टमा चाहिँ स्लोप अफ ट्यान्जेन्ट चाहिँ के गर्छ त? दिनु पर्दो रहेछ है त। डेरिभेटिभ अफ फङ्सनमा चाहिँ हामीले यसको बेसिक रुल्सहरू UV rule, product rule, UIV रुलहरूको बारेमा पढ्यौँ होइन, जसमा चाहिँ हामीले चेन रुलहरूको बारेमा पनि पढ्यौँ होइन। यो चाहिँ 11 12मा पनि पढेको, सो धेरै चाहिँ मैले के गरेँ त अगाडि यसलाई लेखिनँ। र यसको केही फर्मुलाहरू छन्, यो फर्मुलाहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र मिन भ्यालु थ्योरममा चाहिँ कुनै पनि फङ्सन चाहिँ कन्टिन्युस छ, डिफ्रेन्सिएबल इन the interval छ भने चाहिँ there exist at least a point C that belongs to a comma b, जसमा चाहिँ एउटा कुनै पनि लाइनको ट्यान्जेन्ट ड्र गऱ्यो भने चाहिँ त्यो सेकेन्डको ट्यान्जेन्टसँग के हुन्छ त? बराबर हुन्छ भन्ने कुरा चाहिँ गरिएको छ। भनेपछि यो च्याप्टरबाट खासै इक्जाममा क्वेसन चाहिँ आइरहेको देखिँदैन होइन, र आउँदो पनि आउँदैन किनकि बेसिक रिभिजन टाइपको छ। बट अब यसले चाहिँ हामीले के गर्छौँ त? अगाडिको टपिक्सहरूमा मुभ गर्न सजिलो हुन्छ है त। So thank you for listening, have a good day, thank you.